अन्तिम विकल्प भनेको त हर्क साम्पाङ छँदैछ नि त।
अर्को
अन्तिम पर्व किन ट्रेनबाट सबै मान्छे निक्लेर भागाभाग गर्न थाल्यो भने त्यो ट्रेनको संरक्षण गर्ने, ट्रेन रूपी नेपाललाई संरक्षण गर्न सबै मान्छे भागाभाग भएर यस्तो भयो भनेर भने हर्क साम्पाङले त्यसको नेतृत्व गर्छन्। किनभने तपाईँलाई थाहा छ 24 गते त्यत्रो भइसकेपछि धरानदेखिको गाडी चढेर आएर कसैले सक्दैन म नेतृत्व दिन्छु भने आएको हो नि त हर्क साम्पाङ त। अन्तिममा भयो भने हामीले नेपाली सेनालाई गुहार्नुपर्छ, तर त्योभन्दा पहिले हाम्रो हर्क साम्पाङ अन्तिम विकल्प लिएर आउँछन्, जसरी अस्ति आएका थिए। अब प्रधानमन्त्री बन्ने सम्भावना त अहिले कोहीसँग पनि छैन। अब तत्काल यो 5 वर्ष चाहिँ किन उनबाहेक अरूसँग छैन। त्यस पछाडि त हर्क साम्पाङ हर्क साम्पाङजीको हैसियत त सबैको हुन्छ, चोर फटा पनि यहाँ प्रधानमन्त्री हुन पाउँछन् होइन।
पछि भन्दा नि हैसियत कस्तो देख्नुहुन्छ?
जनताले क्षमता चाहिँ अथवा वास्तवमा देशको माया गरेर अगाडि बढ्ने यो मान्छे भयो भने चाहिँ देशको विकास गर्ला भन्ने चाहिँ त्यो चाहिँ हर्क साम्पाङजी। हामीलाई अर्ग्यानिक नेता हर्क साम्पाङ चाहिएको छ।
ओहो, निकै सपोर्ट गर्नुहुँदो रहेछ। आज एकदम छर्लङ्ग पनि भयो होइन, यहाँले एकदम
होइन गरेकै त्यही छ त। अनि तपाईँले हेर्नु भने रोबोट।